वरिष्ठ लोकगायक तथा कलाकार जयनन्द लामाप्रति अन्तिम श्रद्धाञ्जली दिइएको छ। श्रद्धाञ्जलीका लागि लामाको पार्थिव शरीरलाई राष्ट्रिय नाचघर जमलमा राखिएको छ। लोकगीत सङ्कलक, गायक तथा अभिनेता जयनन्द लामाको पार्थिव शरीरमा उपराष्ट्रपति नन्दबहादुर पुनले अन्तिम श्रद्धाञ्जली दिएका छन्। यस्तै लामाको शवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली दिएका छन्। बुधबार बिहान निधन भएका लामाको शव श्रद्धाञ्जलीका लागि बिहिबार बिहान 10 बजेदेखि नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा राखिएको छ। कलाकार लामाप्रति श्रद्धाञ्जली दिन चलचित्र तथा साङ्गीतिक क्षेत्रका थुप्रै कलाकारहरूसँगै सर्वसाधारण नाचघर पुगेका थिए। बौद्ध धर्मगुरुहरू पनि नाचघरमा पुगेर लामाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। स्वर्गीय लामाको शवलाई दिउँसो 1 बजे बौद्ध परम्परा अनुसार अन्त्येष्टिका लागि स्वयम्भूमा लगिनेछ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 कौशलटार स्थित आफ्नै घर अगाडि गायक तथा कलाकार लामा बुधबार बिहान मृत फेला परेका थिए। चुई चुई चुइकने जुत्ता, कलकत्ते काइयो थुप्रै चर्चित लोकगीत दिएका लामाले मनको बाँध, छक्का पन्जा, जय भोले जस्ता चलचित्रमा अभिनय गरेका छन्। उनी पछिल्लो समय हल्का रमाइलो टेलिसिरियलमा नियमित देखिँदै आएका थिए।
दाइ अब आज हाम्रो सामु हुनुहुन्न, जसरी इन्द्रेणीको सम्भवतः अन्तिम एपिसोड दाइकै रह्यो र हिजो दाइ जसरी नाचिराखेको याद चाहिँ कतिको आउँदो रहेछ दाइ?
होइन, जयनन्द लामा दाई एउटा त्यस्तो विशिष्ट क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो जसको नाच गान बजान लिखित हरेक कुरा उत्तिकै तगडा थियो र त्यसमा पनि उहाँको जुन किसिमको एउटा भावना थियो, सहयोगी भावना, सबैलाई आदर र सम्मान गर्न सक्ने, सायद दुर्लभ दुर्लभ मानिसमा त्यस्तो हुन्छ। त्यसमा उहाँको क्षमता, उहाँका गीत सङ्गीत, मेचीदेखि महाकाली हरेक ठाउँका हरेक क्षेत्रका गीत गाउन सक्ने शक्ति। अर्को कुरा उहाँ सांस्कृतिक अन्वेषक पनि हो, अनुसन्धान गर्नुभएको छ उहाँ।
उहाँ त विदेशमा गएर प्रथम पनि हुनुभएको
उहाँ लगायत 29 सालमा 31 सालमा भैरव दलसहित विदेशमा जानुभयो, उहाँहरूको टिमै फर्स्ट भएको थियो। लगायत दिल्लीमा उहाँले त्यस्तै प्रस्तुत गर्नुभएको थियो त्यति 29 सालतिर। भनेपछि उहाँ 7 साल फाल्गुन 7 गते प्रजातन्त्र दिवसबाट यही ठाउँबाट उहाँको साङ्गीतिक यात्रा अगाडि बढेको हो र आज हामी यही दुःखद अन्त्येष्टिमा छौँ र उहाँको कार्यक्रम पनि इन्द्रेणीमै सबैभन्दा अहिलेसम्मको राम्रो त्यही भयो होला जस्तो लाग्छ यो मिडियासँग। र 3 दिन अगाडि मात्र म उहाँलाई भेटेको थिएँ। इन्द्रेणीको स्टुडियो उद्घाटनको बेलाको लागि हामी छलफल गर्दै थियौँ, हरेक जात जातिको कल्चरलाई अब हामी कसरी उठाउने,
भनेको तामाङ जातिको विषयमा तपाईँको सल्लाह भइरहेको
तामाङ जाति नत्र मात्र नभएर उहाँलाई एउटा प्रशिक्षककै रूपमा अब कसरी सबै जात हरेक संस्कृतिलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा भएको थियो।
थियो, इन्द्रेणीमा राख्न खोज्छ। जस्तो तपाईँ अलिक बढी विक्षिप्त भएको पनि देखियो यो घटनापछि होइन, जसरी तपाईँ उहाँप्रति एकदमै नजिक हुनुहुन्थ्यो र एउटा राम्रो कलाकारको अभावपछि तपाईँ विक्षिप्त भएको दाइ,
होइन, यो वर्ष अलि धेरै दुःख भयो, चेतन कार्कीलाई गुमायौँ, प्रेमध्वज प्रधान जस्ता गुमे।
जसले तपाईँलाई माया गर्नुहुन्थ्यो,
माया मलाई त गर्नुहुन्छ नै, यो सङ्गीत क्षेत्रको, गीत सङ्गीत क्षेत्रको, चलचित्र क्षेत्रको ज्ञान छ उहाँसँग, ठुलो साधना छ जसले केही भावी पुस्तालाई दिन सक्छ। त्यस्तो व्यक्ति नरहँदा सम्भवतः सबै दुखी हुन्छन्। त्यसमा पनि म अत्यन्तै मर्माहित छु, दुखी छु।
उहाँहरूको परिवारप्रति के भन्नुहुन्छ?
उहाँको परिवारसँग त हिजो बिहान 7 बजे म उहाँ पुगिसकेको छु, बेलुका राति पनि 12 बजे घरबाट छुटेर आएको हो। अहिले पनि यो यसरी हामी आइरहेका छौँ। परिवार मेरो पारिवारिक भए हुँदा उहाँहरूलाई मैले सम्झाइ बुझाइ गरिरहेको छु। सम्पूर्ण यहाँ जति पनि कलाकार छन्, सायद अब इन्द्रेणीको लागि मेरो लागि टाढा कोही पनि छैन। त्यसकारण मलाई लाग्छ जयनन्द लामा जस्तो बहुमुखी प्रतिभा, मान्छे कला हुन्छ, उसँग बानी बिहार त्यति उचाइ हुन्छ, गहिराइ नहुन सक्छ। त्यसकारण हरेक चिज उहाँमा त्यस्तो थियो कि उचाइ गहिराइ, हरेक खालको ज्ञान, हरेक क्षेत्रको ज्ञान, हरेकलाई सम्मान गर्ने, हँसिलो, कहिल्यै पनि तनावमा नबस्ने, सबैलाई सहयोग गर्ने, सबै राम्रो हुनुपर्छ भन्ने सोचको त्यस्तो कलाकार अब हामीले लगभग दुर्लभ हुन्छ यो ठाउँमा प्राप्त गर्नको लागि।
हुन्छ दाइ,
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
आज दाईको निधन पश्चात अब तपाईँहरूले के के गर्दै हुनुहुन्छ र के भन्नुहुन्छ, दाईलाई कसरी सम्झिनुहुन्छ?
दाइलाई त अस्ति मात्रै धेर भएको छैन। अहिले एउटा उकुस मुकुस भन्ने सिरियल बनाएको थियौँ हामीले, त्यसमा पहिलो भागमै हुनुहुन्थ्यो।
हजुर,
यति रमाइलो भएको थियो, बाटोमा हामी रमाइलो गर्दै एउटै गाडीमा आएका थियौँ। अहिले होइन जस्तो त्यो सुन्दा पनि मलाई यो खबरले एकदम भावुक बनायो। होइन कि
त्यो भाग आउन बाँकी नै छ अझै दिदी?
त्यो अनियर भइसक्यो, अब आउनेमा नि थियो, अब हामी अभागी रहेछौँ।
दाइलाई अब आजैबाट बिदा गर्ने भयौँ।
जस्तो अलि बढी निकट हाम्रो केदार दाईसँग देखिन्थ्यो, जस्तो मैले केदार दाईसँग भेट्दै गर्दाखेरि पनि प्राय जयनन्द दाई केदार दाई सँगै भइराखेको देखिन्थ्यो। त्यो हिसाबले पनि एउटा राम्रो कलाकार को केमिस्ट्री केदार दाईसँग थियो दाईको।
एकदमै मिल्ने अनि साह्रै उहाँलाई धेरै माया गर्ने अनि तामाङ गीत अलिअलि आउने, तामाङ अलिअलि चाहिँ भाषा आउने भएर एकदमै भन्नुहुन्थ्यो। अस्ति पनि हामी त के तामाङ, माग्ने पो तामाङ भन्नुहुन्थ्यो कि त्यो लवज आयो भाषा आयो भनेर। दाइलाई अब कसरी बिर्सिनु, अब हामीले बिर्सिनै पर्छ होइन। आज दाइप्रति हार्दिक श्रद्धाञ्जली।
दाईप्रति हार्दिक
दाइ कसरी सम्झिन चाहनुहुन्छ हाम्रो वरिष्ठ कलाकार जयनन्द लामा दाइलाई? अब
सायद एउटा मान्छेले, एउटा नेपाली कलाकारले यति धेरै कलाकारिताका विषयमा यति धेरै विज्ञता हासिल गरेको मलाई लाग्छ एक मात्रै जयनन्द लामा दाई हो। र आज उहाँको स्वर्गीय भएर मात्रै तारिफ गरे होइन, उहाँ जीवित रहँदाखेरिमा पनि हामी उहाँको प्रशंसक हो, हामी उहाँको अनुयायी हो। यस्ता जजाल्यमान तारा, एउटा ध्रुव तारा, एउटा धुरन्धर, एउटा साधकको यो असामयिक निधनले पक्कै पनि हामी कलाकर्मीलाई त अपूरणीय क्षति पुगेकै छ र नेपाली समाजमा पनि त्यत्तिकै क्षति पुगेको छ। र म धेरै नबोलिकन दाईको आत्माको वैकुण्ठ वासको काम।
तपाईँ कतिको नजिक हुनुहुन्थ्यो दाइ?
दाईसँग म दुई चारवटा कार्यक्रम चाहिँ सँगै भेटेको हो। दाईसँग भेटिसकेपछि सबै कुरा बिर्सेर मात्र हाम्रो हाँस्ने काम हुन्थ्यो। त्यो 65 वर्षको, 64-65 वर्षको उमेरमा पनि दाईको त्यो एउटा अत्यन्तै ऊर्जाशीलता, त्यो खालको एउटा त्यो रमाइलोपन र उहाँसँग जब तर्कका कुराहरू गर्नु थाल्नुहुन्थ्यो, हामी सुन्ने मात्रै काम हुन्थ्यो होइन। अब जब सङ्गीतका विषयमा कुरा गर्नुहुन्छ हामी सुन्ने मात्रै गर्थ्यौँ। र दुई चार पटक राम्रो बसाइ हुँदाखेरिमा म चाहिँ दाईको अत्यन्तै ठुलो प्रशंसक हो।
हुन्छ, thank you so much दाइ।
धन्यवाद।
वरिष्ठ कलाकार जयनन्द लामा दाइलाई कसरी सम्झिन चाहनुहुन्छ?
जयनन्द लामा दाई विशेष गरी कोही कसैसँग रिस राग नभएको, खुला हृदयको, बोल्दाखेरि पनि मनमा कुनै कुरा नराखिकन बोल्ने यस्तो हार्दिकता भएको दाई। विशेष गरी दाईलाई म सानै छँदाखेरि दाईको चुइँ चुइँ चुइकने जुत्ता, सालीको खुट्टा लगाउँदा फुत्ता फुत्ता नयता नउता भन्ने गीत सुनेको मैले। यही गीत मार्फत दाईलाई मैले चिनेँ। पछि काठमाडौँ आएपछि दाईका अरू धेरै गीतहरू सुन्ने अवसर मिल्यो। दाईसँग मैले सङ्गत गर्ने अवसर पनि पाएँ। धेरै कार्यक्रमहरूमा दाईहरूसँग रहने अवसर पनि मैले पाएँ। दाईको साथ, त्यो सदाशयता सधैँ स्मरणीय रहनेछ मेरो लागि।
तपाईँ एकदमै नजिक हुनुहुन्थ्यो दाइसँग?
धेरै नजिक दाईसँग धेरै कार्यक्रमहरूमा पनि हामी सँगै भइयो। विशेष गरी लोकसङ्गीतमा विवेचनात्मक कार्यक्रम पऱ्यो भने जयनन्द लामा दाईसँग सँगै कार्यक्रममा जाने अवसर मैले पनि पाउँथेँ। त्यस हिसाबमा चाहिँ दाईसँग धेरै सङ्गत भएको हो। दाई यति चाँडै धरतीबाट बिदा हुनु होला भन्ने लागेको थिएन, किनभने उहाँसँगको जुन दृढ आत्मविश्वास थियो, उहाँको जुन सक्रियता थियो, त्यो सक्रियताले उहाँ यति चाँडै जानु होला भन्ने लागेको थिएन। तर यो लीला भनौँ के भनौँ, अब मान्छेको समय आएपछि भन्ने होला, त्यसले गर्दाखेरि दाई जानुभयो। र दाई वास्तवमा जानुभएको होइन, दाई धरतीमै रहनुहुन्छ। जहिलेसम्म जयनन्द लामाका गीतहरू यहाँ रहिरहनेछन्, यो अहिलेको सिस्टममा रहिरहनेछ र अब आउने सिस्टममा पनि जानेछ, त्यो दिनसम्म जयनन्द लामा दाई रहिरहनुहुनेछ भन्ने कुरा हामीलाई लागेको छ। र दाईप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु तपाईँहरूको यो सबैको मिडिया मार्फत।
Thank you so much दाइ।
धन्यवाद।
दी, अब हाम्रो वरिष्ठ कलाकार जयनन्द लामा दाइलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ हजुर?
अब हाम्रो त उहाँ एकदम अब भन्छ नि एउटा वरिष्ठ विशिष्ट, हामीले मात्रै होइन, अब देशले मात्रै होइन, अनि हुन्छ नि एउटा संसारले मानेको दाईको एउटै गीत चाहिँ कालजयी छ क्या, हजारौँ हजार मध्येको, जो चाहिँ बच्चादेखि बुढासम्म हामीले सानैमा पनि सुन्यौँ कलकत्ते काइँयो, र एकदम अजर अमर यस्तो स्रष्टालाई चाहिँ यति चाँडै बिदाई गर्नु पर्ला। एक दिन त हामी सबै जाने त्यही एउटा बाटो हो, कोही छिटो कोही ढिला मात्रै हो होइन, कोही ढिलो कोही चाँडो। तर दाइलाई चाहिँ हामीले एकदम अकल्पनीय घटना भयो यो चाहिँ, एकदम अत्यन्तै दुखी छौँ हामी चाहिँ। र हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट हामी सबैजना यहाँ आइरहेका छौँ। र कस्तो भने अहिले पनि कस्तो लाग्छ भने होइन होला जस्तो लाग्छ, दाइ चाहिँ विश्वासै लागिरहेको छैन।
विश्वास लाग्छ छैन?
यतिका जना उहाँलाई नै यो अन्तिम बिदाई हो आज, तर उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ जस्तो लागिरहेछ।
जस्तो कलाकार क्षेत्रले फेरि पनि एउटा ठुलो खम्बा चाहिँ गुमाउनु पर्यो होइन दी?
एकदम एकदम अत्यन्तै हामी सबैजना एकदम हामी त भइहाल्यौँ होइन, हजारौँ हजार हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरू सबै अब नरुने होइन, नदुख्ने कसैको त्यो मन मुटु छैन क्या। अब एकदम दाईप्रति चाहिँ हामी एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र यदि अर्को जुनी साँच्चीकै हुन्छ भने चाहिँ दाई हाम्रो नेपालकै माटोमा फेरि जन्म लिनुहोस् त्यही भन्छु।
Thank you so much the.
हजुर त्यही त।
वरिष्ठ कलाकार जयनन्द लामा दाले चाहिँ कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
विशेष त अब जयनन्द लामा भन्ने बित्तिकै अब एउटा चलचित्र जगतमा होइन, एउटा कमेडी एक्टरमा पनि, त्यसै गरी गायकमा पनि सबैले चिनेको पपुलर अनुहार हो होइन। एउटा हामीभन्दा अग्रज व्यक्तित्व, एउटा हाम्रो गुरु, सबैले रुचाएको मुख्य पात्र, एउटा यति छिटै यति चाँडै छोडेर जानु होला भन्ने हामी कसैलाई लागेको कुरा त थिएन। तैपनि कालले अब ढिलो चाँडो भन्ने नै हुँदैन होइन, कसको जिन्दगी कहाँसम्म पुगेर अन्त्य हुन्छ भन्ने कुराको ठेगान नहुने भएको हुनाले गर्दा सायद जयनन्द लामा दाईको यो प्राण यति सजिलै ढङ्गले अब यति चाँडै गयो कि भगवान्ले पनि चाँडै सम्झिनु भयो कि भन्ने मलाई लाग्छ।
तपाईँ कतिको नजिक हुनुहुन्थ्यो दाइसँग?
जयनन्द लामा दाईसँग नजिकभन्दा पनि हामी सङ्गीतको हिसाबले जयनन्द लामा भन्ने बित्तिकै अब हामीले नचिन्ने त कुरै हुँदैन होइन, किनभने हामी गीत सङ्गीतमा लाग्नुभन्दा म जन्मिँदैखेरदेखि चाहिँ उहाँका हामीले कमेडीहरू, चलचित्रहरूका होइन हामीले चाहिँ गीतहरू सुन्दै आएको हो। त्यस कारणले गर्दा पनि अब त्यसै पनि हामी सङ्गीतमा लागेको व्यक्ति त नजिक हुने नै भयौँ। तैपनि दाईसँग त्यति नजिक भएर काम गर्न नपाए तापनि दाईलाई नजिकबाट चिन्ने अवसर चाहिँ जुटेकै हो।
हुन्छ, thank you so much दाइ।
धन्यवाद।
दाइ, आदरणीय हाम्रो वरिष्ठ कलाकार गायकसँगै होइन हास्य कलाकारसँगै जयनन्द लामा दाइले चाहिँ अब कसरी सम्झिन चाहनुहुन्छ?
अब नेपाली कला क्षेत्रको लागि अपूरणीय क्षति हो यो होइन। उहाँसँग मैले त्यस्तो धेरै सङ्गत गर्न त पाइनँ, गोलमाल पनि गर्नुहुन्थ्यो उहाँले, तर उहाँ ठ्याक्कै उहाँ निक्लिनु भयो, म ठ्याक्कै इन्ट्री भएको थिएँ त्यति बेला। तर उहाँको हिजो मैले सबै उहाँको त गीतहरू सुनेर हेरेँ होइन, सबै सुनेँ हेरेँ, उहाँको पुराना पुराना भिडियोहरू खोजेर हेरेँ, अनि एकदमै ठुलो क्षति भएको नेपाली कला क्षेत्रको लागि भन्ने खालको अनुभव भएको छ होइन। एकदमै राम्रो कलाकार, एकदमै जेन्युन कलाकार, एकदमै त्यो किसिमको क्यारेक्टरलाई अत्यन्तै धेरै न्याय गरेर निभाउने कलाकारको चाहिँ निधनले चाहिँ त्यही हो, धेरै दुःख लागेको छ। अब उहाँ जस्तो कलाकार जन्मिनलाई टाइम लाग्छ होइन, किनभने मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो उहाँ, हरेक किसिमलाई गायनदेखि लिएर सङ्गीतदेखि लिएर रेडियो नेपालमा पनि लोक उसको चाहिँ प्रमुख भएर काम गर्नुभएको रहेछ धेरै लामो समयसम्म। त्यहाँदेखिको इतिहास हेर्दाखेरि एउटा त्यो लेभलको इतिहास बोकेको कलाकारको यसरी असामयिक निधन हुँदाखेरि हामी सम्पूर्ण कला प्रेमी कलाकारहरू, दर्शकहरू सबैलाई चाहिँ एकदमै अत्यन्तै दुःख लागेको छ।
एउटा ठुलै क्षति भयो होइन दाइ कलाकारिता क्षेत्रमा?
ठुलो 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 धेरै ठुलो क्षति भएको हो यो। अब यसलाई खै अब मान्छेको मृत्यु खै कसरी कसरी लेखेको हुँदो रहेछ, त्यो मलाई अचम्म लाग्यो क्या। अब के भन्नु अब यो।
तपाईँले जस्तो दाइले गोलमालमा काम गर्नु भए पनि तपाईँ दाइसँग चाहिँ त्यति धेरै नजिक हुन चाहिँ पाउनु भएन,
त्यति धेरै नजिक हुन पाइनँ म, त्यति धेरै नजिक हुन भेट चाहिँ भएको हो, कुरा भएको हो होइन, तर सँगै काम गर्न पाइनँ, त्यसरी गहिराइमा गएर घोलमेल हुन पाइनँ,
तपाईँहरूको कुरा पनि भएन सँगै काम गर्दाखेरि।
सँगै कामै गरिएन, सँगै काम गर्ने मौकै आएन क्या। ठ्याक्कै उहाँले छोडिहाल्नुभयो, म इन्ट्री भएँ होइन, अरू अरूतिर पनि त्यति काम गर्ने ऊ भएन। तर एकदमै मिजासिलो मान्छे, जुन बोलेको हाँसेको देख्दाखेरि चाहिँ एकदमै मिजासिलो, अत्यन्तै सफा मनको मान्छे भन्ने फिल हुन्थ्यो क्या। उहाँको हरेक चिज हेर्दाखेरि पनि फिल हुन्थ्यो, अहिले पनि त्यही फिल भइरहेछ होइन।
हुन्छ, thank you so much दाइ।